नमस्कार। सदा झैँ आज पनि तपाईहरूलाई हामी कृषि पेसा अँगालेका सफल कृषकहरूका सँगसँगै लामो अनुभव बटुलेका कृषकहरूको कथा लिएर आएका छौँ। आज हामी पाल्पा जिल्ला रैनादेवी छहरा वडा नम्बर 4 अम्लाबासी निवासी श्री भोजराज घिमिरेजीको घिमिरे कृषि फर्मको कथा लिएर आएका छौँ। 20 रोपनीभन्दा बढी क्षेत्रफलमा फैलिएको यो बगैँचाको इतिहास पनि 20 वर्षभन्दा लामो रहेको छ। करिब 25 वर्ष जति उमेर भएका यी सुन्तला बोटहरूले उहाँलाई वार्षिक रूपमा 15 देखि 20 लाखको आम्दानी दिइरहेको उहाँले बताउनु भएको छ। आफ्नो व्यापारिक पेसालाई छोडी हाल कृषि पेसालाई अपनाउनुभएका श्री भोजराजजी यस पेसाबाट पूर्ण रूपमा सन्तुष्ट भएको जानकारी गराउनु भएको छ। साथसाथै यस बगैँचा सँगसँगै नर्सरीसहित थप नयाँ बगैँचा पनि विस्तार गर्नुभएको छ।
भोजराज घिमिरे, रैनादेवी छहरा 4, अमलाबास, पाल्पा। घिमिरे कृषि फर्म भनेर चाहिँ म आफूले चाहिँ दर्ता गराएको छु र चाहिँ यो फर्ममा अहिलेसम्म करिबन करिबन चाहिँ 450को हाराहारीमा चाहिँ फल्ने बिरुवाहरू छन् भने चाहिँ करिबन चाहिँ 1100 समथिङको चाहिँ हाराहारी होला, तर चाहिँ एकुरेट चाहिँ म गनेको छैन। अब चाहिँ 1100बाट माथि पनि हुन सक्यो। अब चाहिँ 23-24 रोपनी छ मेरो, तर चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ अब चाहिँ यहाँको चाहिँ अब चाहिँ 14-15 रोपनी यही नै होला चाहिँ यो चाहिँ जोडिएको। अहिले कुनै वर्ष चाहिँ 17-18 लाख, कुनै वर्ष चाहिँ अब यस्तो चाहिँ 12-13 लाख, कुनै वर्ष चाहिँ 15 लाख दरले चाहिँ म आफूले आम्दानी दिएको छु। अब त्यो एभरेजमा चाहिँ सबै बगैँचालाई चाहिँ अब आम्दानीको स्वरूप लिन भन्दा पनि कम्तीमा के हेर्नु पर्यो भने कुनै वर्ष कुनै बुटाहरू बिलाएर जाँदाखेरि चाहिँ आधी बगैँचा भन्नु पर्यो। करिबन चाहिँ हाम्रो चाहिँ 17-18 लाख रुपियाँ चाहिँ अहिलेसम्म चाहिँ अब चाहिँ दिइराखेको छ। यसमा चाहिँ अब चाहिँ खर्चको पाटोहरू भनेको अब चाहिँ 2.5-3 लाख रुपियाँ चाहिँ अनिवार्य रूपले चाहिँ खर्च चाहिँ आउँछ, किनभने अब चाहिँ ज्यामीहरू भयो, मलहरू भयो, प्रायः गरेर 2-3 चोटि चाहिँ अब चाहिँ हल्का हल्का चाहिँ अब चाहिँ मलहरू दिने गर्छौँ। धेरै जसो चाहिँ बिरुवाहरूमा चाहिँ जरा कुहिने एउटा चाहिँ प्रमुख समस्या। बर्खामा चाहिँ जमिनको चाहिँ अब चाहिँ बिरुवाको चाहिँ फेदमा त्यहाँ चाहिँ पानी जम्न जान्छ, पानी बढी चाहिँ जम्यो भने चाहिँ जरा कुहिन सुरु गर्छ। उनीहरूले चाहिँ सबैभन्दा चाहिँ पहिले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ जरा र बोक्रो, त्यसपछि गएर त्यसलाई दिने चाहिँ खान्कीहरू, गोबर मल सबैभन्दा बढी, रासायनिक मल थोरै थोरै कमी मिलाएर दिन सकियो भने चाहिँ हाम्रा बगैँचाहरू बिग्रिँदैनन्। एउटा मात्रै मलमा चाहिँ भर परियो भने पनि चाहिँ हामी चाहिँ सफल हुन सकिन्न। र अर्को कुरो आम्दानी चाहिँ मनग्गे लिनको लागि तिनवटा कुराको अति आवश्यक हुन्छ। सबैभन्दा पहिले चाहिँ जल, मल र बल, यी तिनवटा कुरा किसानले चाहिँ कहिले पनि आफ्नो पहुँचले फेला पारेसम्म यी तिनवटा कुराहरू त्यहाँ भिड्याउनु पर्यो। बिरुवाहरू आफै चाहिँ बिग्रेको चाहिँ हुँदैन। हामीले हलो कोदालो गर्दाखेरि चाहिँ बिरुवामा चाहिँ चोट पुग्न जान्छ र चाहिँ बोक्रामा आएको चाहिँ चोटहरू हामीलाई चाहिँ थाहा हुँदैन र बोक्रा सर्ने, जरा कुहिने समस्याले गर्दा बोटहरू बिग्रिन जान्छ। र सबैभन्दा हामीले कृषि ज्ञान केन्द्रबाट पाएको अहिलेसम्मको सेवा सुविधाहरूमा एक सबैभन्दा पहिले त हामीले पाउन पर्ने ज्ञान नै हो। कृषि ज्ञान केन्द्रबाट चाहिँ अब चाहिँ पाएका चाहिँ अब 1,50,000 बराबरको चाहिँ कार्यक्रमको चाहिँ अनुदान सहितको चाहिँ हाम्रो चाहिँ सिँचाइको कार्यक्रम मैले चाहिँ पाएको छु। र अन्य समयमा पनि ज्ञान केन्द्रबाट हुन सक्ने सहयोग जे उपलब्ध हुन चाहिँ सक्छ, हामीलाई आवश्यक पर्ने। अन्य जिल्लाहरूमा सुन्तला सम्बन्धी केही भ्रमणहरू त्यस्तो चाहिँ जिल्लाले चाहिँ राखेको बेलामा म आफूलाई पनि चाहिँ एकचोटि अवलोकन गराइदिनु भयो भने म आफूले पनि केही चाहिँ सिक्ने देख्ने